13औं पटक फाइनलमा फेरि हार्यो नेपाल। चार देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको फाइनलमा नेपाल पुनः पराजित भएको छ। दोस्रो हाफमा नेपालले 2 गोल खान पुग्दा खेलमा नेपाल 2-0 ले पराजित हुँदै उपाधिविहीनताको आफ्नो तितो विगत पुनः दोहोर्याउन बाध्य भएको छ। पुनः एकपटक घरेलु मैदानमा उपाधिका लागि पुगेका दर्शक स्तब्ध बन्न बाध्य भएका छन्। नेपालले दोस्रो हाफको सुरुवातमै 2 गोल खान पुगेको थियो। खेलको 63औं मिनेटमा युपर खाइङले गोल गर्दै म्यानमारलाई अग्रता दिलाउँदा 2 मिनेटपछि नै विङ थेङ्गी टुनले अग्रता दोब्बर बनाएकी हुन्। 2 गोल खाएपछि पुनः खेलमा फर्किने प्रयास गरे पनि नेपाल असफल भएको थियो। नेपाल कुनै पनि प्रतियोगितामा 13औं पटक फाइनल हारेको हो। म्यानमारसँग भने नेपालले दोस्रो पटक फाइनलमा हारेको हो। यसअघि सन् 2018 मा भएको हिरो कपमा नेपाल फाइनलमा पराजित भएको थियो। नेपालले अहिलेसम्म म्यानमारलाई कुनै पनि इभेन्टमा हराउन सकेको छैन। यसअघि यही प्रतियोगितामा भएको खेलमा नेपालले 2-2 गोलको बराबरी खेले पनि फाइनलमा भने नेपाल स्तब्ध बनेको छ। त्यसअघि दुवै टिमले पहिलो हाफमा सीमित गोलको अवसरमा गोल गर्ने मौका गुमाएका थिए। 34औं मिनेटमा सावित्राले 1 भर्सेस 1 मा गरेको प्रहार गोल रक्षकले सेभ गर्दा पाएको मौकामा रेखा र सरुले गोल गर्न चुकेका थिए। त्यसपछि खेलको अन्तिम मिनेटमा पनि सावित्राले पाएको मौका गुमाउँदा पहिलो हाफमा नेपाल गोलविहीन बनेको थियो। यस अघिको 12 फाइनल हेर्ने हो भने नेपालले साफ च्याम्पियनसिपको 6वटा फाइनलमा उपविजेतामा चित्त बुझाएको छ। त्यस्तै सन् 2010, सन् 2016 र 2019 को सार्क गेम्सको स्वर्ण पदकका लागि भएको खेलमा नेपालले भारतसँग पराजित भएको थियो। नेपाल साफ च्याम्पियनसिपमा 6 पटक 2010, 2012, 2014, 2019, 2022 र 2024 मा फाइनल खेलेको थियो भने सार्क गेम्समा 3 पटक 2010, 2016 र 2019 मा फाइनल खेलेको थियो। त्यस्तै नाडेज्दा कप 2019 मा फाइनलमा उज्बेकिस्तानसँग पराजित भएको थियो भने हिरो वुमन्स गोल्ड कपको फाइनलमा सन् 2019 मा म्यानमारसँग पराजित भएको थियो। त्यस्तै वाफ महिलाको फाइनलमा 2024 मा जोर्डनसँग पराजित भएको थियो भने यसपटक इन्टरनेसनल महिला च्याम्पियनसिपमा म्यानमारसँग पराजित हुँदै 13औं पटक फाइनलबाट चुकेका छन्।